वाह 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 वाह।
तँ आफ्नो काममा मतलब राख।
भ्लगरको जिन्दगी।
अनि ए छिटो छिटो गर, छोड्नु पर्छ कि जान्छस्? अब कहाँ कहाँ बिग्रेको छ के थाहा अब। हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु होइन। आज विश्वकर्मा पूजा होइन, आज अब यसो पूजासुजा गरिदिनु पर्यो। सुरुमा त म आफ्नो बाइक धुन्छु, बाइक एकदमै फोहोर छ। बाइक धोइसकेपछि अनि मस्त पाराले पूजा सुरु गर्नुपर्छ। अब मैले यहाँ भ्लगिङ सुरु गरेँ भन्ने बित्तिकै सबैजना साइलेन्ट भयो, किन मलाई थाहा छैन होइन, किन भएको मम्मी?
होइन, साइलेन्ट भएको होइन।
कुरा सकेको होइन, भ्लगिङ सुरु भन्ने बित्तिकै सबैजना आफ्नो आफ्नो काममा व्यस्त भए। ल म चाहिँ अब अहिले बाइक धुन जान्छु होइन, तपाईँलाई सिधै अहिले एकछिनमा भेट्छु है त। ल साथी हो होइन, बाइक साइक सबै धोइसकेँ, अब पूजा मात्र गर्न बाँकी हो होइन। पूजाको लागि के के छ भनेपछि टक्क बुनिया छ ल्याएको, नरिवल फोड्ने हो होइन। यहाँ यस्तो छ। अब त्यो मेरो भान्जा स्कुल जान आँटेको छ होइन। ल अरू भनेको त्यही हो। त्यस पछाडि यहाँ मैले सानो मेरो अर्को भाइलाई काम अराइरहेको छु, केराको पत्ता ल्याउन लगाइरहेको छु। ए छिटो छिटो गर। अब दाइलाई हेर्छिस्? यसको हेपाइबाट म कहिले काहीँबाट यस्तो रिस उठ्छ होइन, हट्ट हान्दिनँ तँलाई हो, हेपिरह हो तैँले होइन। मेरो हँसाइ पनि फेरि डेन्जर छ नि त।
ल।
ल विश्वकर्माजी होइन, मेरो रक्षा गर्नु।
हामी सिकाउनु नि यसलाई।
यो बाल होइन, धुपाल न अब।
विश्वकर्माजी मेरो ब्रेकमा चाहिँ एकदमै मलाई ख्याल राख्नु। म हल्का फुल्का ह्यान्ड ब्रेक युज गर्छु होइन बिर्सेर।
अनि मलाई कराउँछ।
अनि मेरो बाइक बिग्रेको छ भने ठिक गरिदिनु,
नबिग्रियोस् चाहिँ भन्न,
बिग्रेको छ भने ठिक गरिदिनु। अब कहाँ कहाँ बिग्रेको छ के थाहा अब। अनि जति म बताएर पनि बाइक केही नहोस् होइन,
मलाई पनि केही नहोस् भन्न।
मलाई पनि केही नहोस् होइन, यसो आशीर्वाद दिनु।
अब त्यो यसको मुनि गाड्दै, ऊ त्यहाँ त्यो जराको मुनि गाड्दैन, त्यतातिर।
कहाँ राख्ने यो
एउटा केरा छैन तिमीहरूकोमा भाइ? अब चन्दन पानी हाल्न, चन्दन
पानी खै?
त्यहाँबाट लिनु थोरै।
उहाँ गणेश लगाएको अझै पानी कम भयो नि, उता चुइरहेछ
तोप तोपे पानीमा चोबालेर आयो।
गणेशलाई।
जय श्री विघ्नहर्ता गणेशजी, रक्षा गर्नु भगवान्, हामी तपाईँको शरणमा आएको छौँ, मेरो सबै रक्षा गर्नु।
ल विश्वकर्मा बाबालाई लगाइदियो।
अब
अब यहाँ घरमा हँसिया खुकुरीहरू छैनन् भन्दै हुन्छ।
उहाँ माथि छ त हाँसिया खुकुरी
तुलसीहरू
स्वस्तिक छोड्नु मलाई आउँछ,
रातो पनि लगाइदियो नि त्यहाँनिर।
पर्दैन होला हौ रातो।
त्यो डट डटमा पर्छ, रातो डट डटमा पर्छ। डट डटमा भनेको छेउ छेउमा लगाइदिएछ डट डटको पनि।
कहाँ लगाएको यसले? के गरेको लेतर पेतर बनाउँछ फेरि।
ल अनि
यसको ड्रइङ हेर्नु यस्तो छ, भ्लगरको जिन्दगी।
तँ आफ्नो काममा मतलब राख। अनि अरू
अब उता उता गर्न बाइकमा लगायो यहाँ।
ए यस्तो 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 टारमा पनि त्यसरी यता
माथि छ त्यो ल्याउनु न,
कहाँ उता पैसा ल्याउनु होइन,
तेरो गोजीबाट च्यात्न।
यो बाँधिदिनु।
अब पान।
त्यो चाहिँ होइन, अर्को चाहिँ बाँध्नु पर्ने जस्तो लाग्यो।
मलाई मम्मीले अघि नै यो भन्न भइसक्नु भयो। ल।
ल।
अब वान सटमा फुटाउँछ कि फुटाउँदैन त कुरा। वाह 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 वाह।
नाटक गरे नि।
अलि उयो गर्न, एकैचोटिमा फुटाउनु पर्छ, के नाटक गरिरहेको त?
होइन, मेरो हात दुख्यो भनेर यो नाटक गरे क्या।
फुटेन।
फुटो।
ओ नाइस।
यताबाट घुम्न, उल्टो घुम्दैछ।
मलाई के थाहा हो?
पानीमा पानीमा।
अहिले छोप्न मजाले त।
ल अब सबै फुटाइदियो अनि कहाँ
हाल्दैछस् पानी।
सबैतिर पुरा। अब त एकैचोटि फुटाएर कहाँ चढाउनु, चढाइदियो।
हेलो हेलो गाइस, होइन पूजासुजा गरेर अब भान्जालाई स्कुल छोड्न जान आँटेको आज। यस्तै भएर बस्न, एकछिन मात्र हो, सिधा भएर बस त। भान्जालाई अब स्कुल छोडिदिन जान आँटेको होइन। आज घरमा पूजा थियो र यसलाई बसमा नपठायो क्या, प्रसाद खाएर जाओस् भनेर हो। अब यसलाई म स्कुल छोडिदिन्छु, अब सिधै यसको स्कुलमा भेटौँ है त। आज के हो, यिनीहरूको स्कुल पनि त्यति खासै लागेको छैन कि क्या हो। ओर्ले छोड्नु पर्छ कि जान्छस्? ए हिँड आइज। तँलाई अहिले पनि बाइकमा बस्न आउँदैन भन त। यता आइज। Excuse me ma'am. सानो हुँदाखेरिको पो याद आयो त हौ मलाई। हेत्तेरिका, हामी पनि पहिला यसरी नै स्कुल गइन्थ्यो। गुड मर्निङ भन् छिटो। ल साथी हो होइन, अब भान्जालाई स्कुल पनि छोड्यो, अब यहाँबाट सिधै घरतिर लाग्ने हो। घरतिर भन्दा पनि अब डेरी खोज्नुपर्ने छ भने डेरी कता छ अब थाहा नै छैन। थेत्तेरिका, अब कहाँ खोज्नु त डेरी? एकछिन हुर्काउन मजा आयो है साथीहरू, जस खाली रोड पाइरहेको थियो र हुर्काइदिइहालेको होइन। अब यहाँ डेरी खोज्नुपर्छ होइन। मैले अस्ति अस्ति यतातिर खोइ कता पो देखिरहेको थिएँ डेरी होइन। सुन्नु नि, यहाँनिर दुध डेरी कहाँ छ तपाईँलाई थाहा छ? दुध डेरी कता हो? कता भित्र? खोइ कता हो डेरी, देख्दिनँ। भाइ, यहाँ दुध डेरी कता छ? ए बन्द पो रहेछ त। ल साथी हो होइन, दुध डेरी पनि बन्द रहेछ, भएको एउटा पनि बन्द। आज भर्खरै बाइक धोइरहेछ, यसरी म गर्दिनँ होइन। अहिले चाहिँ म घर आइसकेँ।
घर आइसकेँ। अब टक्क पाराले दुध त पाएन होइन, सबैजना माथि गइसकेको छन् कि के हो हेरेको। दुध त छैन अरे नि त। अनि
अनि काम
ए के खान्छस् ल भन् त?
खाम्सा खुम्सी।
खाम्सा हाम्निदा भन्न, त्यो त ढल्क्यो त।
के पो खान्छ हामीले त भनेको जेसुकै होस् है।
Thank you, खाम्सा हाम्निदा भनेको thank you.
अब
पैसा मात्रै गरेको
अच्छा निसे तालुमा आलु। आज मम्मीहरू
तालुमा आलु भन्नेलाई यो खाना पाका पाइयो।
यहाँ दिएन एकचोटि, म यो त गर्छु ले त।
हट।
दसैँको
लोभी नहो है।
रुन्डे मात्रै हो।
यिनीहरूलाई लुगा किन्न कहिले जाने?
अब इभनको छुट्टीमा मात्रै जान्छ।
आइतबार पनि ए आइतबार होइन,
मम्मीहरूको यो खर्च, खर्चमा माथि खर्च, तन्ना लिएर आउनुभएको छ, तर यो त साडी हो। तन्ना लिएर आउनुभएको छ, तर यो तन्ना मेरोमा ओछिँदैन, के काम?
अघि सबै फिजाएको बेला देखाएको भए हाम्रो ब्यागहरू पनि आउँथ्यो।
यो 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 त्यो के अरे इन्डियाबाट पनि तन्ना थियो ल्याएको होइन, तर त्यो तन्ना ओछेन, के काम भयो त यो मलाई?
एक एक सामान देखाउँदा हुन्छ नि त। अब त्यो तिमीहरूलाई, यो मलाई।
मलाई त यो तन्ना त हेर्दै मन परेको रातो थियो नि त, उज्यालो
के काम भयो त? ओइ यहाँ ले न, खोल्न एकचोटि। ओइ खोल्न।
हुँदैन खोल्नु,
किन
नखोल नखोल, यसले खाएर सकिदिन्छ नि।
सक्दिनँ हौ, कसम ल सक्दिनँ।
मुख मात्रै जिस्किँदो रहेछ। मैले त एकचोटि बसेको बेलामा खान थालेको, खाएको खाइ खाएको खाइ सकेर जति उठ्यो नि।
खै लिएन, दाइलाई दिइदिनुहोस्।
पिन्नु
then then.
पिन्नु पिन्नु
ए तालुमा आलु।
पिन्नु।
के के सामान किनियो त आज हामीले? यो हो तन्ना,
गेट त लगाउनु।
मम्मीको रियाक्सन।
अनि यो हो आमालाई साडी,
साडी किन्न गयो तँलाई बेहुलीलाई हो।
ओइ सन्जु त त्यसरी नढल्की,
पटुका,
त्यो ढल्की
यो हो पटुका।
त्यो पेट चाहिँ पुरै यता मुनि गइसक्यो भने।
त्यही भएर त सिरानी लाउँछ नि, यसरी सिरानी यस्तो हुन्छ।
जा न चिया बनाएर जा।
चिया त बनाउँदिनँ है भाइ,
जा बिहान तँलाई एक्लैको लागि खाना बनाएर खुवाइन न। जा त्यही पनि भएको एक्लै।
मैले तँलाई बना भनेको थिएँ बा, म त जाँदिनँ भाइ।
जाऊ जाऊ त्यो
तेरो हेर भाइ, फेरि के हाल हुन्छ यति कुरा याद राख्ने, म त चिया बनाउँदिनँ।
यसलाई दुध लिन पठाउँदा मलाई पनि भन्नु है, सब्जी लिन पठाउँछु म।
यहाँ चाहिँ छ
ल साथी हो, फेरि मेरो काम आइसक्यो। के काम भन्दाखेरि दुध लिन जाने काम।
मदरको चप्पल।
ए घरमा मलाई एउटा चप्पल आउँदैन, यहाँनिर कतिवटा
पुरानो चप्पल
यो आमालाई हो, यताले फोहोर हुन्छ
चप्पल आइसक्यो।
ओ मम्मी, के भन्छ आमाको पुरानो चप्पलहरू चप्पल लगायो नि।
ए
कुन आमाको
कुन चाहिँ चप्पल छ र पुरानो? आमाको सबै नयाँ ठुलो ठुलो हुन्छ।
ल साथी हो होइन, आज विश्वकर्मा पूजा पनि भयो।
आमाले जहिलेसम्म अगौसी लाउँदिनँ भन्नुहुन्छ त्यहिलेसम्म
ल साथी हो, आज विश्वकर्मा पूजा पनि भयो होइन, अनि हल्का यता मदर्सहरूको सपिङ पनि भयो होइन।
आमालाई त यसो भन्दा कि सोच्नु किनिदिनु भयो त उकालो ओह्रालो गर्न सजिलो।
सपिङमा अब पैसा फालाफालै भइहालेछ।
मदर खर्को मात्रै त खैको पनि दिएर आएन।
यो चाहिँ यसलाई है 10 पिस, यसले 10 दिन पनि पुर्याउँदैन।
10 दिन चाहिँ पुग्छ है, अति चाहिँ नभन्नु नि।
पुग्दैन 10 दिन पनि पुग्दैन, बेला ताल पऱ्यो भने 2 दिनमा सकिन्छ।
हेरौँ ल। भात पकाउने बेलामा पनि खान्छ, भात पाकिसक्दा पनि खान्छ।
ए भोक लाग्छ, म जसरी यसले टाइममा बनाउन सक्छ।
ओभर पनि खानु हुँदैन क्या त्यो फ्याट ओभर हुन्छ, डह्रो हुन्छ।
यसले मलाई घुरेको हेर्न भाइ, तैँले घुर्दैमा केही हुँदैन क्या मलाई। ल साथी हो, आज सबै काम भइसक्यो, विश्वकर्मा पूजा पनि भ्याइयो होइन।
भाडा त दिन्छ नि
तर मलाई त्यो अघिको कुरा चाहिँ हाँस उठ्यो क्या, त्यो सन्जुले त्यो
यो 10 किलोको सरफलाई कति पर्यो त?
यहाँ सुन्नु नि,
प्राइस साथीहरू, इन्डियामा सस्तो पर्दो रहेछ है सरफ चाहिँ।
अहिले यहाँ सुन्नु नि, सन्जुले अघि बुटुका ननिकालेको भए बाइक बिग्रियो भनेर हामी बनाउन गइसक्यौँ।
अनि यो चाहिँ
अनि थर्काउन पनि भइसकेको थियो,
कति 1855 होइन,
मैले कसलाई थर्कायो भन् त?
थर्काउने त सोचिरहेको थिएँ।
यहाँ 1855 होइन यसको प्राइस साथीहरू, 1855 है 10 किलोको सरफलाई।
ए तपाईँले के यहाँ बिजनेस गर्दै हुनुहुन्छ?
होइन साथीहरूलाई भन्नुपर्छ नि त, इन्डियामा सस्तो पर्दो रहेछ, यहाँ नकिन्नु भाटभटेनीमा महँगो पर्दो रहेछ।
इन्डियामा हरेक चिज सस्तो पर्छ साथी हो होइन, यहाँ किन्नुभन्दा त बरु इन्डियामै गएर किनेको राम्रो होइन, तर
तर यो 10 किलोको ल्याउँदा त गाह्रो हुने रहेछ, बाइकमा झुन्डाउनै गाह्रो।
धेरै गाह्रो हुन्छ।
ल साथी हो होइन, आजलाई यहीँनिर एन्ड गरिदिउँ होइन। नयाँ भिडियो, नयाँ प्र्याङ्क, नयाँ फुड ब्लग सबै आइहाल्छ होइन।
मान्छेले कोचाइसकेको त दुखाइ पनि दबाएर कोदो रहेछ।
यसरी नै सपोर्ट देखाइराख्नु है। चप त्यो तेरो दाइ यहाँ बोलिरहेछ, थाहा छैन?
हट।
लानुपर्छ है जान्छ त्यो त।
ल यहीँ इन्ड गरिदिउँ। See you in the next video.
धारा दिँदो रहेछ नि।
Bye bye साथी हो।
हिँड्छ
यहाँ बाई भन्नु। ओइ बाई भन्
अब
सन्जु, बाई भन् यहाँनिर।
बाई। अब पल्लो पनि पो हाल्नु।
Like, comment, share and subscribe पनि गरिदिनु होला।
अब त मेरो मम्मीले शुद्ध भनिसक्नु भयो, यसो सब्सक्राइब गरौँ न हौ साथीहरू।